त देख्दैन अनि अस्ति पनि रात रोडभन्दा केही देखेन।
गाउँमा त के देख्नु र, भिडभाड जङ्गल। दुई दिन डाँडामा निस्केर के हेर्नु छैन तपाईँ, हामी जहाँ जान्छ त्यही जान्छ। त्यत्रो काम
राम्रो।
ल, सोमबारे बजार।
त्यो माथि हाम्रो जग्गा।
यो चाहिँ तल पालिका अफिस, मापे दुधकोसी गाउँपालिका अफिस छ यहाँबाट तल। कुन चाहिँ हो बहिनी अफिस? बहिनी कुन चाहिँ अफिस? ए अझै तलको? हामी चाहिँ अहिले हाम्रो सीता कुमारी राईको घरमा आइपुगेका छौँ र उहाँको घर चाहिँ भिडियोमा धेरै पल्ट देखेको, आज लाइभ भिजिट गर्दैछ हामीहरू। हेर्नुहोस् होला यहाँले पनि यस्तो दामी दामी दामी, हेर्नु त ढुङ्गाले छापेको मजाको। अनि यहाँ घर हामीले आहा आहा हिबस्कस कस्तो मजाको, यसको औषधि हुन्छ नि दाजु, यो फुलको चिया पिउँदा हुन्छ हिबस्कस टी। यो चाहिँ खोइ क्यान्सर कि के को औषधि हुन्छ, मैले राम्रोसँग अनलाइनमा हेरेको थिएँ। राम्रो फुल, ओहो कस्तो दामी गाउँ त कति दामी दामी, के गर्नु दामी गाउँ चाहिँ काम गर्नुलाई चाहिँ होइन, घुम्नलाई चाहिँ मजा, आँखालाई मजा होइन। अनि त्यसपछि उहाँहरूको सत्कारको मजा। ए बिस ओहो ला ला ला, यो चाहिँ ओरिजिनल उहाँहरूको हुलुकम, यो चाहिँ हुलुकम है, मेरो सिद्धेकी क्या हो, यो चाहिँ हुलुकम है। होइन ठिकै छ, के छैन यो जसकोबाट त नपस्नु भन्छ मान्छे होइन।
केही छैन, केही हुँदैन, आउनु न, आउनु आउनु।
ला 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 दामी दामी दामी, सबै नयाँ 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 घरहरू है। दामी। यहाँ चाहिँ मौरी हनी बी हनी।
यो सानो भएछ यो।
एकदम सारेको रहेछ, नयाँ रहेछ क्या।
होइन यो सानो
अनि
नयाँ आयो यो सानो।
ऊ पस्दैछ
खै कहाँ?
नयाँ आएकोहरू क्या, ढुन नयाँहरू भयो।
होइन, माथि सारेको छ अरे।
हँ?
कता माथि सारेको भन्नुहुन्छ? ऊ यता हो।
यहाँ यस्तो
लोकवीर भन्ने चाहिँ
हाम्रो दाइको कुटिया नि छ, अनि उता सोमबारे पनि छ दाइको।
ए
यतै रिजर्भ।
पुरानो पहिले यो घरहरू थियो अनि पछि बनाएको होइन, उहिल्यै बनाएको घरहरू धेरै वर्ष। म 43 44तिर आउँदा।
चल्छ बतास सुस्तारी मनै भरोसा छैन।
हजुरहरूको पसल? हजुरहरूको पसल?
के पसल हामी गाउँमा यसो।
ए, यहाँ त मल्टी नि सबै हुन्छ नि त, एकै ठाउँमा सबै कुरा पाइन्छ। हुन्छ हुन्छ। ल है, हाम्रो हाकिम सरको चाहिँ धेरै खाले कुराहरू एकै ठाउँमा पाइन्छ कि। यो चाहिँ के हो?
हाम्रो वेशभूषा पनि उहाँले राख्नु भएको छ।
अँ रहेछ, राम्रो नि।
माथि सोमबारमा
लु है, लु समारोह पनि पसल उहाँहरूको।
माथि मैले त भाउजू भन्नु पर्ने, फेरि माथि यो के र बाबु दुईजना आफ्नो आफ्नै व्यापार नि दाइ घरको।
ए ए कोही चाहिँ सपिङ गर्न जाने, कोही कुर्ने, कोही चाहिँ यहाँ कुकुरलाई टिका लगाइदिने होइन। दाजु पुरा बिन्दास लजालु पाराले रेस्ट गरिरहनु भएको छ। अँ छिट्टो छिट्टो। मेरो भाइ ठिक छ? खै हाँसेको?
खुर्पीको विरोध गरे, खुर्पी त गहिरोमै छ है।
माइत बाहिर
माइतमा
मकै पाक्यो होला हौ।
के पार्नु पार्टी भयो।
मकै पाकेको
मेरो माइती माथि सुन्तला आउनु पाएन
होला, 1 लाख जति दिनु न, गाडी लिएर आउँछ सुन्तला खानलाई।
पछि के भाइलाई पनि पैसा दिनु हौ त, आउला नि छिटो म भन्नु छैन।
लाख जति।
400 ठ्याक्क यही खोला 400 माथिसँग 500।
यो चाहिँ हामी यो काकुको पुछारमा नौमा बहिनीको माइत घरमा आइपुगेका छौँ। हाम्रो काठमाडौँको यात्रा जारी छ। आज चाहिँ हाम्रो यहाँको बास यहीँ काकुको गाउँहरू माथि माझ गाउँबाट चाहिँ हामी तल पुछारतिर आइसकेको छौँ, औलतिर आइसकेको छौँ। अलिअलि गर्मी पनि बढिरहेको छ र भोलि हामी जाने बाटो चाहिँ यता बाटो हो। ल है, यो चाहिँ उहाँको नयाँ घर। यहाँ हेर्नुहोस्, कालु नेङ्गुरो जङ्गल बाटिला नेङ्गुरो, यस्तो अर्ग्यानिक कुराहरू छ। हामी चाहिँ अहिले नौमा बहिनीको माइत घरमा छौँ। सायद हामीले खाने होला आज। ल ल मन एन माइत कम चाहिँ के दियो?
ए ए या
एन माइत कम चाहिँ के दियो?
आ के प्यार बे आ
प्यार बिया। ए सो रहेछ।
जाने कान्छ पो बेङ
ए ल ल ल ल ल ल
जाने कान्छ चिनो ए मलाई
ल ल ल अर्ग्यानिक आलु, सिजनको आलु, सेतो आलु, अचार, सोलुखुम्बुको आलु यति फेमस आलु हेर्नुहोस्।
ए म अलि
यसलाई हिउँदे आलु कि बर्खा आलु भन्छ?
ए
यो हिउँदे आलु कि बर्खा आलु? बर्खा आलु बनाउनु भएको छ। अब हामी यमी यमी तरिकाले खान्छौँ,
ए।
खान्छौँ यमी यमी तरिकाले खान्छौँ।
लेमदेहरू त जाखन जानु होइन, मेरो त पेट पेट भरेर चाहिँ नखाएको।
यता बढ्छु अगाडि। म पनि पानी नखाने भनेको यहाँ आई खानै पर्ने रहेछ।
टमाटर मासु, सोलुको आलुमा टिमुरको अचार।
भात।
हजुर।
कहाँको बेसीको आलु खेतको।
म त आज 4-5
खानु जान्नेको खाइ खाइयो।
भोलि मात्रै आइपुग्छ कति बेला।
खाइयो है खाइयो।
खानै आएको खाएरै जाने।
कस्तो खाएको खाएकै बिहानदेखिको चाहिँ फुर्सद छैन हौ।
पर्सि आउनु ल। ल भोलि त रात पर्छ।
के डायलग खानालाई के फुर्बु गर्नुभएको नि?
किन अर्को प्लेट दिनु। म नि।
के डायलग मिल्छ यत्रो भिड चाहिँ।
निसे।
दिँदैन। दियोस् न त। दिएको डायलग के गर्दा।
यसले खानु।
ल बस।
किन त्यसो गर्नु?
एकजना सुतार।
ल काँकु खोलाको माछा, सोलुखुम्बुमा चाहिँ काँकु खोलाको माछा है, क्र्याब गङ्गौटा।
ला चाहिँ ला ला। ला।
आमाम, ल मान्छेहरू हेर्नुहोस् न, यतिजना काँकु खोलाबाट माछा ल्याउने मान्छेहरू।
चार भाइको छ माछा भन्दा धेरै।
क्र्याब ए पा कि भ्यागु त
उयो घ्र्या घ्र्या के भन्छ यसलाई?
क्र्याब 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 गङ्गटो।
क्र्याब गङ्गटो
तर थिएछ नि कुनामा चाहिँ कति मिठो हुन्छ।
पोलेर नि नुनसँग।
चरम चरम।
कतिजनाको भागमा पर्छ?
खान्थ्यो।
चारजनाको भागमा पर्छ।
हेलो, अब चाहिँ हामी यहाँबाट काँकु खोला घुम्न जाँदैछौँ। यहाँ चाहिँ अहिले हामी काँकुको पुच्छरमा तल बिउको गाँडा रहेको छ, धानको बिउको। र वासमा चाहिँ धेरै बिउ पनि राखियो, बिउ पनि कोरियो। अब रियलमा चाहिँ हरियाली। अनि हामी हिँड्दैछौँ काँकु खोला भिजिट गर्नको लागि, जहाँ चाहिँ पुलको निर्माण भइरहेको छ भन्ने कुरा यहाँ स्थानीयले बताउनु भएको छ। धान पनि रोप्ने बेला भयो। गाउँहरू हेर्नुहोस् यसतिर। हामी चाहिँ सँगसँगै हाम्रो खानदान टोली दुईजना चाहिँ देउता सँगसँगै भएको छ। अब हामी चाहिँ अहिले चाहिँ 3-4 जना यतातिर इभिनिङ वकमा छौँ हजुर। नेचुरल अनि नेचुरल प्लेस, अर्ग्यानिक खाना अनि त्यसपछि इन्जोय गर्दै नेचरहरूसँग अलिकति फ्रेस एयर लिँदै वकिङ गरिरहेको छौँ। इभिनिङ वक 6:30 6:45 भइसकेको छ र भोलि चाहिँ हामी यहाँबाट करिब करिब बिहान 4 बजेदेखि काठमाडौँको यात्रामा हुनेछौँ। अनि फेरि काठमाडौँ फर्किसकेपछि चाहिँ हाम्रो दैनिकी एज it is start हुनेछ। सो आज हामी 4 डेज, भोलि चाहिँ डे 5मा काठमाडौँ पुग्नेछौँ। र पछाडि साथीहरू गफ गर्दै आउँदै हुनुहुन्छ र म चाहिँ अलिअलि अगाडि अगाडि हिँड्दैछु, अलिकति खतरा दामी पाउनलाई आएको हामी। On the way भेडा बाख्रा। हेलो सानो बाबु, कहाँबाट आएको?
लुङ्गार्धोबाट आएको।
कति वर्षको? तिम्रो नाम के बाबा?
मेरो नाम कैलाश,
कैलाश के?
10 वर्षको।
कैलाश के? कैलाश के? कैलाश के हो?
कैलाश राई।
ए, कहाँ हो तिम्रो घर?
मेरो घर छासपुर।
खासपुर हो। अनि के गर्नु गएको तिमी?
म घाँस लिन गएको।
घाँस लिन गएको? स्कुल गएनौ आज?
गयो।
कति क्लासमा पढ्छौ?
म 3 2मा।
2मा हो।
हो।
अनि यो ठाउँको नामलाई के भन्छ?
यो ठाउँको नामलाई
हजुर,
यो काकु हो, काङ्कु खोला।
काँकु खोला हो यो? काँकु खोला पुल हो? काँकु खोला पुल?
यहाँ माछा पनि ठुलो भेटिन्छ, पनि भेटिन्छ।
अँ अह
राति चाहिँ ठ्याक्क जानुपर्छ, त्यहाँ बस्छ, च्याप च्याप गर्नुपर्छ।
हजुर।
त्यसैले
ए हो। ए माछा पनि मार्छौ तिमीले?
हामी त मार्छौँ, माछाको बच्चा पनि हामी राख्छौँ।
ए हो, ल ल ल। हो, ल आऊ है। कति बेर घन्टा लाग्यो घाँस काट्न? हो, ल ल ल ल। यहाँ गाउँघरको चाहिँ 10 वर्षको बच्चाले घाँस काटेर यसरी ल्याउँदैछ आफ्टर स्कुल। कति राम्रो है। र साथीहरूले फोटोसोटो खिचिसक्नुभयो? साथीहरूले फोटो खिचिसक्नुभयो? ल।